र हामीले माया घरमा ल्याएका छौँ। आउनु न आउनु, मेरो चेली हो कि होइन? अघि के भनेको छ हेर्नुहुन्छ, घरविहीन सबैजना बाटोमा अलपत्र पर्ने, कसैको कोही हुँदैन भने माया घर हुन्छ। माया घर हामी सबैको घर हो। ल तपाईँलाई यहाँ बस्नु ल, हाम्रो तपाईँको घर हो है यो, तपाईँको घर हो कि होइन भन्नु त?
यहाँनिर बस्नु।
हजुर
उहाँको सिफारिस त चाहिन्छ त फेरि।
सिफारिस अब
अनि के गर्ने, नाम टिप्नु पर्छ नि त सबैको।
नाम टिपौँ, म रबरमा मै बस्छु होइन, त्यसरी नै गरौँ।
आउनु त लु,
मैले अध्यक्षज्यूलाई त भने अब वार्ड कार्यालय जाउँ भने सबै भत्केको छ, नगरपालिका जाउँ भने जम्मै भत्केको छ, अब के गर्नु गर्नु, अब मै जिम्मा यहाँ,
टिपिदिनु अनि यति गर्नु त। ओके, यहाँ बस्नु ठाउँ मिल्ने त।
मै जिम्मा हुन्छु। ओहो नमस्कार।
छैन नि अब
होइन, नाम
सिफारिस लिन जाउँ न त भनौँ भने बिजोग छ, अहिले लिने ठाउँै छैन।
नाम बताउनुहुन्छ उहाँले?
उहाँले त नामै बताउनुहुन्न। अब माया राखेँ,
नामै एउटा
नामाकरण गर्नुपर्छ।
माया राखिदिउँ, माया घरमा माया लिम्बू। म को अरे भन्नु त एकचोटि, हजुर भन्नु त। यत्रो बेरमा हाँसो आयो, नत्र हाँसो आएको थिएन। ल म को अरे एकचोटि भन्नु त।
है।
यसले यसो सब्जीहरू के के ल्याएर उहाँहरू सबैजनालाई दिनु न ल।
ल मेरो प्यारो भाइ समेत सुवेदी, उहाँ चाहिँ अब उद्धार गरेर पनि आउनुहुन्छ। यसरी रकम दिनुभएको छ, 1000 दिनुभएको छ उहाँले, धेरै धेरै धन्यवाद। यस्तै मनकारी व्यक्तित्वहरूले गर्दाखेरि नै माया घर चलेको छ। उहाँहरू जस्तो चाहिँ एउटा स्वतन्त्र रूपले अरूलाई उद्धार गर्दै अरूका आवाजविहीनहरूका आवाजहरूलाई चाहिँ समाजमा ल्याउने व्यक्तिहरूले पनि यसरी दिँदाखेरि चाहिँ साँच्चै त्यो मन अलिक फरक खालको हुन्छ है। अब के भन्ने भन्ने शब्दै छैन।
ठिक छ, यो केही होइन, यो सानो सहयोग म पनि अब हेर्नु गरिरहेको हुन्छु।
समेत सुवेदी है, आरो समेत सुवेदी।
ल अब यहाँबाटै अपिल के गर्न चाहन्छु भने देश तथा विदेशमा हुने सबै नेपालीहरूले केही न केही सपोर्ट गरिदिनु होला। घरमा एकजना दुईजना मात्रै बसेर खाँदा त कति खर्च हुन्छ, यहाँ त 145 200 जना लगभग हुनुहुन्छ। यतिमा एकचोटि नै एउटा बिहेमा कति खर्च हुन्छ तपाईँहरूको एक दिनमा हो। त्यस्तै यहाँ त धेरैजनालाई धेरै पकाउनुपर्छ एकै छाकमा। ओ नमस्कार, मलाई फेरि धेरैले चिन्नुहुन्छ, यहाँ म आइरहन्छु नि त। यता हुनुहुन्छ धेरैजना हुनुहुन्छ। तपाईँहरूको परिवार हराएको परिवार छ भने पनि यहाँ भेट्न सक्नुहुन्छ होइन। कतिजना हराएर परिवारै हराएर रोइरहनु भएको हुन्छ, यो अवस्थामा यहाँ भेट्न सकिन्छ।
यो ठाउँमा आइसकेपछि यस्तो हुन्छ कि है, एक छाक आफ्नो लुगा त्यो पहिलाको लुगाहरू फालेर होइन, नुहाइधुवाइ गरेर सरसफाइ गरेर मिठो दाल भात तरकारी अचार खाएपछि आफ्नो दिमाग आफै खुल्छ, मेरो यहाँ थियो यस्तो थियो भन्नुहुन्छ। त्यही हो हाम्रो प्रमाण।
ल एकदम thank you so much. 1000 रुपियाँ भाडा मैले दिएको है त। पहिले तपाईँ आउनु न बहिनी,
भिजिसक्नुभयो
आउनु आउनु छिटो, भिजिन्छ नि त, बहिनी हो नि।
कि दाजु हो? दाजु जस्तो देखेर उता हिँड्नु ल, माथि जानु, माथि
ल उहाँ चाहिँ ल ल सबैजनालाई नमस्कार गरिदिनु त, नमस्कार। खै त
आउनु, माथि आउनु, माथि
ल उहाँ हुनुहुन्छ प्रेमा बुनु, एकदम धेरै सेवा गर्ने, सबैजनालाई माया गर्ने यहाँनिर हुनुहुन्छ सबैजना। यहाँ धेरैजना घरविहीनहरू नै हुनुहुन्छ बढी जस्तो है। र
यता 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 यता
त्यो लाउनु लाउनु यता आउनु ल, माथि हो नि त हाम्रो।
यता बस्नु ठाउँमा
ल
तपाईँले लिएर आउनुभएको हो?
हजुर हजुर नमस्कार है। ल के छ नि बुनु खबर?
एकदम पाइन्छ।
खै यहाँ अरू को को कता कता हुनुहुन्छ?
अरू उहाँ छ पार्वती बहिनी औषधि दिँदै हुन्छ।
ए सबैजनालाई। उहाँलाई मैले बाटोमा सोध्दै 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 ल्याउँदाखेरि लिम्बू हो म, थाम्सुहाङ हो, बोल्नु नै हुन थियो।
कहाँदेखि ल्याउनु भएको उहाँलाई?
बाटोमा उहाँ चाहिँ अर्धनग्न अवस्थामा हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा देख्दा अहिले धेरै कैदीबन्दीहरू पनि होइन, जो अपराधीहरू पनि भागेको अवस्था छ। यस्तो अवस्थामा भेट्दा एउटी चेलीको जे पनि हुनसक्छ भन्ने हिसाबले फोन गऱ्यौँ, एकै कलमा ठ्याक्कै ल्याउनु भन्नुभयो, एकदम खुसी लाग्यो। र तपाईँ अब सुरक्षित ठाउँमा आउनुभयो है। ल सबैजनाले छक्क पर्नुभयो। सुन्नु न, कहाँ आइपुग्नुभयो तपाईँ? हजुर हजुर कहाँ हो भन्नु त?
सुने सुने ए हो
यो माया घर हो। कहाँ अरे माया घर हो कि होइन भन्नु त? यो माया घर हो। यहाँ चाहिँ माया पाइने ठाउँ। बाटोमा के खानु के गर्नु कस्तो अवस्था भन्ने थाहा हुँदैन थियो। ल ठिक छ है, मैले बत्ती पनि बालेको छु आमाले। यहाँ चाहिँ सबैजना कति, यहाँ कतिजना हुनुहुन्छ?
145जना।
145।
145 जना है माया घरमा अहिले यहाँ।
माया घरमा हजुर।
आमामामा यत्रोजना हुनुहुन्छ। लु नमस्कार तपाईँहरूलाई पनि, के छ खबर?
ठिकै छ,
ओ लु नमस्कार।
ठिकै छ।
यी बाबुहरू चाहिँ कतिजना अहिले?
ठ्याक्कै हो। 145 मसँग।
145 है। बाबुहरू चाहिँ जस्तो यसरी नै सडकमा भएका महिला, जो गर्भवती महिलाहरू, अनि यहाँ ल्याएपछि बच्चा जन्मेका।
यहाँ भएर चाहिँ यहाँ बच्चा जन्मेको। हजुर, यहाँ अहिले आज 8 दिनको पनि हुनुहुन्छ बच्चा।
ओहो है, ल ठिक छ, ठिक छ। ल हेलो दाहिने हातले, ल हेलो, के छ खबर? उहाँको चाहिँ, उहाँको छोरा उहाँ
हजुर, उहाँको यहाँ अहिले चाहिँ नि 8 दिनको पनि बच्चा हुनुहुन्छ होइन, अनि त्यहाँबाट 9 दिनको पनि हुनुहुन्छ।
बच्चाहरू है
हजुर, आमा र बच्चा एउटा चाहिँ यहीँ जन्मेको, अनि अर्को चाहिँ आमा र बच्चालाई सँगै लिएर आएको छ।
बेवारिसी अवस्थामै बाटोमै।
बेवारिस, हजुर, बेवारिस, हजुर, बाटोमा।
ओहो है, यो त एकदम कोही नहुनेको माया गर्छ है।
हाम्रो नानी कहाँ छ? निर्मला सानो सानो नानी खोइ?
हेर्नु त यस्तो छ अवस्था। अनि यहाँ चाहिँ बढी जस्तो महिलाहरू नै राख्ने ठाउँ हो नि त होइन, पुरुष एलाउड छैन। तर पनि यहाँ सुन्नु है, एउटा कुरा म जानकारी दिन्छु, यो माया घरमा महिला दिदीबहिनीहरू हुनुहुन्छ। ल हात मिलाऊँ है आमा। ल अनि महिला दिदीबहिनी, ल नमस्कार पार्वती बहिनी होइन, के छ खबर?
एकदम ठिक छ।
ठिक छ, औषधि बाँडिराख्नु भएको छ?
आज फेरि नयाँ पाहुना लिएर आउनुभयो है।
हजुर,
अहिले चाहिँ अब खानासाना दिएर दबाई दिने टाइम भयो होइन। अब अहिले हाम्रो
दिनरात खटिने, यहाँ मजाले गर्ने जिउँदा भगवान्हरू हो उहाँहरू। उहाँहरूलाई एकदम सम्मानको लागि केही लेखिदिनु होला हाम्रा चेलीहरूको लागि। अनि यहाँ त अब भन्ने कुरा उहाँहरू जस्ता धेरै हुनुहुन्छ होइन, गाह्रो छ।
यहाँ चाहिँ अहिले सानो सानो नानीहरू पनि हुनुहुन्छ होइन। भर्खर यहीँ जन्मेको एउटा छोरी भर्खरै आउनु भएको छ उहाँ, आमा र बच्चा, यस्तो सानो सानो नानीहरू।
आज 8 दिनको भयो होइन। उसको मामु चाहिँ मानसिक रोगी, अब उसको घर कहाँ, उसको मामुको त थाहा छैन नि त।
हजुर।
यहीँ आएर जन्मेको आज 8 दिनको भयो।
औ
उसको आमालाई नै थाहा छैन कि यो मेरो बच्चा भनेर।
मेरो बच्चा हो भनेर उसले अहिलेसम्म आमाको दुध खाएको छैन।
यो नानी
मेरो उसकै हो।
उहाँकै हो,
उहाँको नानी?
हजुर हजुर,
बाउको घर कहाँ थाहा छैन।
ओहो सानी हुनुहुँदो रहेछ त।
सानी छ होइन,
कति वर्षको हुनुभयो तपाईँ?
होइन,
फाल्टा फाल्टै हो। अनि हजुर, यो नानीले चाहिँ आफ्नो आमाको दुध पनि खाएको छैन।
थाहा छैन है? छैन है?
ल्याक्टोजिन हामी खुवाइरहेको छौँ चम्चीबाट।
ए ओहो
ल्याक्टोजेनहरू खुवाएर।
छोरी हो।
छोरी है।
हजुर,
ल यता के हो?
छोरा उसको।
ओहो
यो त मेरो।
ल ठिक छ, ल ठिक छ। यहाँ त एउटा नयाँ संसार छ, यहाँ आइपुगिसकेपछि बेग्लै एउटा नयाँ घर छ, माया घर। हजुर
तपाईँलाई कहीँ देख्यो भने बिर्सिनौँ हामी।
हो र, ल धन्यवाद। ल ल नमस्कार। ल ल ठिक छ। यी नानीहरूले यसरी। अनि सुभद्रा म्याडम कता हुनुहुन्छ?
सुभद्रा दिदी उता मन्दिरमा हुनुहुन्छ,
ए मन्दिरतिर हुनुहुन्छ है।
उता जानु न, म देखाइदिन्छु कि।
ल ठिक छ। यहाँ मेरो भाइ छ, उसले पनि धेरै सपोर्ट गर्छ। ल हामीले फाइनली उहाँलाई माया घर ल्यायौँ, यहाँको विषयमा मजाले एउटा भिडियो पनि बनायौँ। अब उहाँ सुरक्षित हुनुहुन्छ, अब उहाँलाई केही चिन्ता छैन, उहाँ सुरक्षित अवस्थामा हुनुहुन्छ। नानीहरू हुनुहुन्छ जो एकदम यो माया घर नहुनु भने धेरैजना अलपत्र पर्नुहुन्छ, धेरैजनाको यहाँ बिजोक हुन्छ। हजुर त्यो पोहोरको एउटा सानो बहिनी हुनुहुन्थ्यो नि, कता?
को भन्नुभयो?
ए यो बुनु त हो त नि होइन?
माया हो, यही जन्मेको माया।
अँ ओहो माया के छ? लु नमस्कार, के छ खबर?
ठिकै छ।
ठिकै छ। यहीँ जन्मेको नानी पनि हो, धेरैजना हुनुहुन्छ।
पहिलो छोरी माया घरको पहिलो छोरी उनी हो, सुरुवात उहीदेखि भएको।
माया है।
हजुर,
ल ठिक छ। भनेपछि यहाँनिर चाहिँ माया घरसँग एउटा जोडिएको कुरा के पनि छ भने यस्तो अवर परेको अवस्था, जाडोमा बिजोक भएर एकजना दाई सुतिराख्नु भएको थियो। अनि उहाँ दाईलाई मैले राति के गर्ने भनेको, अब यहाँ महिलाहरू मात्रै राख्ने ठाउँ हो, तर पनि हामी सुरक्षा दिएर मजाले राख्छौँ भनेर उहाँहरूले सुरक्षाको लागि यहाँ दाईलाई हामी 12 बजे राति यहाँदेखि गएर उहाँहरू उद्धार गरेर ल्याउनु भएको थियो। एक वर्ष अगाडि जाडोको समय थियो, मैले आफ्नै ज्याकेट खोलेर दिएको थिएँ। त्यो भिडियो धेरैले मन पराउनु भयो, माया गर्नुभयो। अनि उहाँलाई यहाँ सुरक्षित केही समय राखेर उहाँलाई आफ्नो ठाउँसम्म पुर्याएका थियौँ हामीले। एकदम धेरै नमन गर्छु म यो माया घर। यहाँ आउँदा बेग्लै आनन्द आउँछ, बेग्लै अनुभूति छ है। यहाँ आउँदा हेर्नु धेरै अनुहारहरू तपाईँहरूको घरमा कोही हराउनु भएको छ व्यक्तिहरू भने यहाँ भेटिन सक्नुहुन्छ है। यहाँ यस्ता कोही हराएका व्यक्ति हुनुहुन्छ भने यहाँ भेट्न सक्नुहुन्छ। यस्ता कलिला कलिला नानीहरू, यस्ता आमाहरू।
दिदी हो, अर्जुन थापाको दिदी हो।
हजुर अर्जुन थापाको दिदी, कसरी यहाँ आइपुग्नु भयो त?
यो घरै हो हाम्रो।
ल ठिक छ। ल यहाँ चेलीहरू हुनुहुन्छ। सेतो न सेतो रहेछ केटो।
गोरो छ ल बोका। यस्तो गरिदियो, पोच गरिदियो, पोच पोच गरिदियो, पोच गरिदियो।
ल ठिक छ। ल हामीले देखायौँ फाइनली माया लिम्बू लेखिदिउँ।
माया लिम्बू ल है, माया लिम्बू हामीले नाम उहाँको।
माया लिम्बू
लिम्बू चाहिँ हो अरे, थाम्सुहाङ लिम्बू चाहिँ भन्नुभयो।
कति छ होला अन्दाजी उमेर?
35-36 होला हौ।
उमेर लगभग यो कुरो चाहिँ हाम्रो प्रेमा बुनुलाई थाहा हुन्छ।
त्यही त 35-36 होला अन्दाजी
35 र 35 राखिदिउँ नि,
त केही लिनु भएको छैन नि,
हेर्दाखेरि चाहिँ त्यस्तो छ।
35-36 है।
सामान त केही छैन होइन?
अब केही छैन, सामान त लगाएको कपडा मात्रै हो।
केही छैन, सामान लगाएको कपडा मात्रै।
8 महिना 26 गते यो साँझ कति बजेको समयमा
साँझ भनेको 5 बज्छ।
5:55
5:55। आज फेरि कर्फ्यू जारी छ, ठोक्ने हो कि भुट्ने थाहा छैन।
ल्याउने व्यक्ति वा संस्था?
Samir Subedi, super online TV.
Samir Subedi.
त्यस्तो छ है, यहाँ गाह्रो छ।
नम्बर राखिदिनु भइहाल्छ अब।
मेरो नम्बर अब 9814930736।
अब सामानहरू उहाँको केही छैन लगाएको।
लगाएको कपडा मात्रै हो।
केही छैन।
लगाएको कपडा बिचरा अब जटिल अवस्थामा भेटाउनु भएको रहेछ।
कहाँ लगा त्यो कपडा पनि त्यतिकै फालेको थियो।
ल हामीले माया घरले जिम्मा लिइसक्यौँ है।
मिति लेख्नु, मिति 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 ए भइसक्यो
अब भइसक्यो भइसक्यो ल।
ए ल, मलाई एकदम खुसी लागेको दिन।
अन्त मिति लेख्नु ल हुन्छ।
सलाम छ यो माया घर को सम्पूर्ण टिमलाई। सुभद्रा म्याम हुनुहुन्छ, उहाँलाई धन्यवाद। दिनरात यसरी खटिएर लाग्नुहुने उहाँहरूलाई एकदम नमन गर्छु म, धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि धेरैजना मानिसहरूको उद्धार भएको छ, धेरैजनाको राम्रो भएको छ। हाम्रो सबैजना हुनुहुन्छ, उहाँहरूलाई सबै टिमलाई म जान्दिनँ भन्न, म फेरि सबैभन्दा लाटो मान्छे, नजान्ने मान्छे, आफै मिलाएर बुझिदिनु होला। उहाँहरूको सम्मानका लागि केही लेखिदिनु होला। हेर्दाखेरि देख्दाखेरि सजिलो छ, तर तपाईँलाई घरमै त खाना पकाउन अल्छी लाग्छ। यत्रोजनालाई होइन यहाँ सम्हाल्न कति गाह्रो छ, जता दिसा पिसाब जताततै गरिदिनुहुन्छ।
गाह्रो हुन्छ नि।
कस्तो छ यहाँको अवस्था थोरै भनिदिनु, अनि यहाँको अहिलेको होइन अब देखाउन पनि ठिकै छ, अहिले भनिदिनु न तपाईँहरूले।
हजुर अहिलेको यहाँको अवस्था चाहिँ अब ठिकै छ भनौँ। अब कि एक दुई दिन पछाडि चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो छ क्या अहिले, किनकि आउने सबै कर्फ्यू लागेर डोनेसन गर्न आउने व्यक्तिहरू पनि कोही पनि आउनु भएको छैन, बन्द भइरहेछ अलिकति।
बाटोहरू सबै भएको छ, कर्फ्यू लागेको छ। अब सहयोग
अब एक दुई दिनमा चाहिँ गाह्रो हुन्छ कि भन्ने।
बन्दले गर्दाखेरि।
ल अब यहाँबाटै अपिल के गर्न चाहन्छु भने देश तथा विदेशमा हुने सबै नेपालीहरूले केही न केही सपोर्ट गरिदिनु होला। घरमा एकजना दुईजना मात्रै बसेर खाँदा त कति खर्च हुन्छ, यहाँ त 145 200 जना लगभग हुनुहुन्छ। यतिमा एकचोटि नै एउटा बिहेमा कति खर्च हुन्छ तपाईँहरूको एक दिनमा हो। त्यस्तै यहाँ त धेरैजनालाई धेरै पकाउनुपर्छ एकै छाकमा, भनेपछि त एकदम गाह्रो अवस्था छ यहाँनिर।
एक छाकमा
सकेको सहयोग धेरै थोरै कति हुन्छ गरिदिनु होला। अब हजुर,
आफूले लगाएको यस्तो अवस्थामा हामीलाई एकदम धेरै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा चाहिँ मायाघर नेपालमा आफूले लगाएको पुरानो कपडा लाउन मिल्ने छ भने पनि हजुरहरूले नफालेर मायाघरलाई सम्झिनु होला र केही आफूले सकेको पुरानो लुगा, आफूले सकेको केही सहयोग पनि यहाँ मायाघरको लागि ठुलो हुनेछ भन्दै आग्रह गर्दछु।
लाउनु
धन्यवाद।
thank you so much. क्यामेरामा मिलन भाइलाई पनि धन्यवाद दिन्छु म। आज एउटा सडकमा के अवस्था हुन्थ्यो थाहा छैन होइन, जेलबाट भागेका अपराधीहरू होइन उहाँहरू, अथवा कति त निर्दोषलाई पनि फसाएर जेलभित्र हालेको थियो, त्यसमध्येबाट कतिजना त बलात्कारी हुनुहुन्थ्यो, कतिजना होइन जस ज्यानमाराहरू, अनेक धेरै किसिमका मान्छेहरू पनि भागेको निस्किएको अवस्था छ।
हजुर
अनि यो अवस्थामा चाहिँ एउटी चेलीलाई बाटोमा, त्यो पनि अर्धनग्न अवस्थामा भेटेको है मैले।
हजुर हजुर
यो अवस्थामा देख्दाखेरि मनले मानेन, कर्फ्यू भए पनि होस्, गोली खाए पनि खाउँला बरु पुर्याउने भनेर ल्याइयो।
ल्याउनु भनेर हजुरले आँट गरेर ल्याउनु भयो।
एक वचनमा उहाँहरूले ल्याउनु भन्नुभयो, यसको लागि एकदम सलाम गर्छु। माया घर इटरीमा छ, इटरी यो हवाई चोकदेखि अलिकति भित्र, मैले अघि लोकेसन सबै दिँदै दिँदै ल्याएको छु।
हाम्रो फेसबुक आइडी पनि भनिदिनु न। हाम्रो फेसबुक पेज चाहिँ छ माया घर नेपाल।
हजुर,
त्यहाँनिर चाहिँ हजुरहरूले फेसबुकमा गएर माया घर भनेर सर्च गर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने पनि ती नै सम्पर्क नम्बर हुन्छ, हजुरहरूले ती गर्दा पनि हुन्छ।
हस्, thank you so much.
त्यही छ।
यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला है त। ल धन्यवाद। अलिकति चाहिँ केही मसँग पनि कति छ पैसा, अब यता सफारी दाइलाई पनि दिनु छ, यसले यसो सब्जीहरू के के ल्याएर उहाँहरू सबैजनालाई दिनु न ल।
ल मेरो प्यारो भाइ समीर सुवेदी, उहाँ चाहिँ अब उद्धार गरेर पनि आउनुहुन्छ। यसरी रकम दिनुभएको छ, 1000 दिनुभएको छ उहाँले, धेरै धेरै धन्यवाद। यो 1000ले पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई ल्याक्टोजिन पुग्छ यस्तो छोरालाई होइन, दुईवटा ल्याक्टोजिन पुग्छ यो। धेरै धेरै धन्यवाद।
यस्तै मनकारी व्यक्तित्वहरूले गर्दाखेरि नै माया घर चलेको छ। उहाँहरू जस्तो चाहिँ एउटा स्वतन्त्र रूपले अरूलाई उद्धार गर्दै अरूका आवाजविहीनहरूका आवाजहरूलाई चाहिँ समाजमा ल्याउने व्यक्तिहरूले पनि यसरी दिँदाखेरि चाहिँ साँच्चै त्यो मन अलिक फरक खालको हुन्छ है। अब के भन्ने भन्ने शब्दै छैन।
ठिक छ, यो केही होइन, यो सानो सहयोग म पनि अब हेर्नु अनि गरिरहेको हुन्छु।
समेत सुवेदी है, आरो समेत सुवेदी, समेत सुवेदी, रसिद बनाइदे।
अनि यो मैले यो थोरै यसो केही होस् भनेर मात्रै गरेको। यी यस्ता बुढी बुढी आमाहरू पनि हुनुहुन्छ है है।
भयो
ल ठिक छ, यस धेरैजनालाई धेरै उद्धार गर्नुभएको छ उहाँहरूले। उहाँहरू जस्ता भगवान्को लागि केही कमेन्ट लेखिदिनु होला, जति सक्दो भिडियोलाई सेयर गर्नु होला, सम्पूर्ण नेपालीमा पुर्याउनु होला। फेरि पनि तपाईँलाई त छोराछोरीले घेरिहाल्छन्, एकदम धन्यवाद धेरै धेरै है, एकदम मनदेखि नमन गर्छु तपाईँहरू जस्ता भगवान्लाई।
हेरिहाल्छ। Thank you, thank you.
जति धन्यवाद दिए पनि कम हुन्छ। अब यसरी तपाईँहरूले बाबुआमा पाल्न नसकेर एकदम त्यत्तिकै छोडेर होइन कति ठाउँमा उ गर्नुभएको हुन्छ, तर एकजना दुईजना मात्र होइन, धेरैजना बुवा आमाहरू यस्ता नानीहरू धेरैजनालाई उहाँहरूले उद्धार गरेर यहाँ राख्नुभएको छ। यो एकदम मनदेखि सम्मान गरिदिनु होला, सेयर गरिदिनु होला, केही दुई कुरा लेखिदिनु होला उहाँहरूका लागि भन्छौँ। ल बुनु,
रुममा लिएर जाऊ यसलाई, हेर यसलाई खाना।
के पो थाम्सुवाङ थियो नाम त? ठिक छ, अब उहाँलाई हामी धेरै दुःख दिँदैनौँ, उहाँलाई हामीले सडकबाट भेटेर ल्याएको थियौँ, उहाँहरूको जिम्मा लायौँ।
अब हामी उहाँलाई नुहाइधुवाइ गरेर हामी खानासाना दिएर अब नयाँ उसलाई चाहिँ अब सर्वप्रथम त हामीले उसको विगत सोध्दैनौँ है। विगत सोध्यो भने गाह्रो हुन्छ भनेर आफै भन्ने खालको इन्भाइरोमेन्ट बनाउँछौँ।
ल यसको लागि म चाहिँ सरी भन्छु, मैले चाहिँ घर पत्ता लाग्छ कि भनेर कतै हुन्छ कि भनेर सोधेको सोधै गरेँ, माफ पाऊँ।
मिठो खाना दिने। आफै आफै भन्छन् कि आफै आफै भन्नुहुन्छ यो ठाउँमा आइसकेपछि यस्तो हुन्छ कि है। एक छाक आफ्नो लुगा त्यो पहिलाको लुगाहरू फालेर होइन नुहाइधुवाइ गरेर सरसफाइ गरेर मिठो दाल भात तरकारी अचार खाएपछि आफ्नो दिमाग आफै खुल्छ, मेरो यहाँ थियो यस्तो थियो भन्नुहुन्छ। त्यही हो हाम्रो प्रमाण।
ल एकदम thank you so much. म को अरे भन्नु त एकचोटि, हजुर भन्नु त, यत्रो बेरमा हाँसो आयो नत्र हाँसो आएको थिएन। ल म को अरे एकचोटि भन्नु त, खोइ
खै।
समीर दादा भन्नु न।
म को भन्नु त, अघि हामी को को आएको सँगै,
अँ।
म हो कि होइन?
अँ।
ल ठिक छ, म केही सोध्दिनँ, सोध्नु हुँदैन रहेछ, म बिचरा नजान्ने मान्छे, साह्रै नजान्ने छु, माफ गरिदिनु होला। किनभने मैले चाहिँ घर पत्ता लाग्छ कि बा कतै आफन्तहरू हुनुहुन्छ कि भनेर उहाँले पत्ता लगाएदेखि बरु घरै पुर्याइदिनु पर्यो, किनभने यहाँ पनि हामीले अझै होइन धेरैजना हुँदा अझै समस्या पर्छ कि भनेर सोधियो पनि, त्यसको लागि अब नमस्कार भन्छु, अब के भन्नु। ल thank you है फेरि पनि, हस् नमस्ते।
thank you, धन्यवाद।
ल सबैजनालाई, पार्वती बुनुलाई पनि।
धन्यवाद। यो रसिद पनि लानु अब हजुर, लानु न लानु, केही छैन, यता यता जानु, यहाँ यसरी गरेर हजुर।
ए पर्दैन रसिद, के चाहिँ ए हो, ए यहाँ सिस्टम छ, सिस्टममा जानु पर्यो, ठिकै छ। ल
भाइ उहाँ खाना रेडी भएको छ, खाना खान जानु है।
ल धन्यवाद है।
अँ हिरो खाना उहाँ अहिले बस्ने कता छ?
होइन उहाँ पाकिरहेको छ खाना, मेरो त उहाँ उता उता नाश हुन्छ फेरि, मेरो त खोर्सानी अहिले डेन्टल हस्पिटल छ, साझा डेन्टल भन्ने मेरो।
वाउ,
मिलन भाइलाई पनि धन्यवाद छ, मेरो भाइ दिनरात नभनी सेवाका काममा चाहिँ हिँड्ने मान्छे हो, ऊ पनि मलाई सपोर्ट गर्छ।
अब यस्तो उहाँहरू जस्तो मान्छेलाई सेवा गर्नु नै हाम्रो धर्म हो। हामीले अब धेरै त सकिनँ, तर हामीले सकेसम्म त गर्न सक्यौँ नि त।
ल अनि अर्को कुरा, तपाईँहरूले एउटा दुईवटा बेला बेला हुने हामीले गरेका कुरालाई एकदम ठुलो मान्नुहुन्छ, एकदम धेरै लेख्नुहुन्छ, भगवान् भन्नुहुन्छ, तर हामीले पनि मान्ने भगवान् उहाँहरू हो। किनभने हामीले एक दुईवटा गर्छौँ, तर उहाँहरूले दिनै पछि 24 घन्टा यही काम जस सेवा नै गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले एकदम, यो भाइ पनि यस्तै, मसँग पनि मिलाउनु न त लु। ए म ए ल ल धन्यवाद है, यति माया पाइन्छ, यति ज्ञान पाइन्छ, सलाम लु सलाम ल यस्तो छ, त्यो भएर ल हस् thank you है। ल फाइनल्ली हामी फेरि ब्याक आइसकेका छौँ पुर्याएर। दाइलाई विशेष धन्यवाद छ, यस्तो विषम परिस्थितिमा हामीलाई यहाँ प्रहरीले पनि रोकेको अवस्था थियो। ठिक छ, यो अवस्थामा मेरो दाइलाई अलिकति थोरै भए पनि होइन 1000 रुपियाँ भाडा मैले दिएको है त, खुसी हुनुभयो नि, ठिक छ नि होइन?
बेलबारी छौ? हजुर।
ल एकदम thank you so much,
होइन दाजु, curfew लागिरहेको छ दाजु।
होइन, बेलबारीमा छैन।
छ अहिले।
सबैलाई धन्यवाद। कहाँ अहिले हामीलाई कत्रो बेर राखेको।